एनआरएन एकाडेमी एनआरएन ग्लोबलको एक अभिन्न शैक्षिक अङ्गको रूपमा विकास हुँदैछ। करिब 50 लाख नेपाली जनशक्ति नेपाल बाहिर छ। व्यापार, शैक्षिक, प्राविधिक क्षेत्र तथा सिपमूलक श्रम गर्ने जुनसुकै पेसागत अवस्थामा भए पनि प्रवासी नेपाली जनशक्ति नेपाल र नेपालीको स्रोत हो, सम्पत्ति हो। 2003मा गैरआवासीय सञ्जाल निर्माणसँगै नेतृत्ववर्ग तथा स्कलर्सहरूको निरन्तर प्रयासले 2009मा स्किल, नलेज एन्ड इनोभेसन समिति हुँदै 2017सम्म आइपुग्दा एनआरएन एकाडेमी स्थापना हुन सक्यो। सन् 1990को राजनैतिक परिवर्तन तथा तत्कालीन सरकारी नीतिको कारण नेपालको शैक्षिक जनशक्ति तथा श्रमिक जनशक्ति रोजगारी र शिक्षाको लागि विदेशिने भल चल्यो। यसै क्रमसँगै नेपालमा ब्रेन ड्रेनको समस्या चर्को रूपमा देखा पर्यो। अब प्रवासमा सिकेको सिप र ज्ञानलाई नेपालको लागि उपयोगी बनाउन एक संस्थानको आवश्यकता भयो र त्यही आवश्यकता पुरा गर्नको लागि एनआरएन एकाडेमीको स्थापना हुँदैछ। स्किल, नलेज एन्ड इनोभेसन कार्यदलको रूपमा 2009मा सुरु भएको अभियान अब 2018मा एनआरएन एकाडेमीको रूपमा अगाडि बढिरहेको छ। खुल्ला विश्वविद्यालय, नेपाल साइन्स फाउन्डेसन, सुरक्षित रक्त सञ्चारमा प्रविधि विकास, road safety, skill training centre, कृषि प्रवर्धन, सफा Nepal, Nepal policy institute, smart city अभियान जस्ता अति महत्त्वपूर्ण विषयहरू समेटिएर एनआरएन एकाडेमीको कार्यक्रम अगाडि बढिरहेको छ। स्थापनाकै क्रममा रहेकोले निर्देशक कार्य सञ्चालन प्रणाली भने विकास हुने क्रममा छन्। एनआरएन सञ्जालको राष्ट्रिय, क्षेत्रीय तथा केन्द्रीय छलफल तथा विभिन्न समितिहरूको सहकार्यमा यो तय हुँदै जानेछ। हाललाई अन्तर्राष्ट्रिय समन्वय समितिको एक प्राथमिक कार्य अभियानको रूपमा एनआरएन एकाडेमीलाई लिएको छ। एनआरएन एकाडेमीमा एक सभापति र विभिन्न समितिका विभागका संयोजक र तिनका सदस्यहरू विश्वभरिका गैरआवासीय नेपाली सञ्जालबाट लिएको छ। विश्वभरिबाट सयौं विज्ञहरूको संयुक्त कार्यथलोको रूपमा एनआरएन एकाडेमी विकास हुँदैछ। नेपाल खुल्ला विश्वविद्यालय प्रवासी नेपालीको स्रोत र सहभागितामा नेपालको ग्रामीण इलाकासम्म विश्वस्तरीय शिक्षा सर्वसुलभ तवरबाट उपलब्ध गराउने उद्देश्यले सुरु गरिएको अभियान हो। नेपालको संसदबाट खुल्ला विश्वविद्यालय नीति त बन्यो, तर कार्यान्वयनमा अझै केही अन्यल छ। तर एनआरएनएका अभियन्ता डाक्टर प्रमोद ढकालको नेतृत्वमा विश्वभरिका प्रवासी नेपालीको विज्ञतालाई समेट्दै यो शैक्षिक अभियान निरन्तर अघि बढेको छ। नेपाल साइन्स फाउन्डेसन अस्ट्रेलियाका अर्का नेपाली विज्ञ डाक्टर राजु अधिकारीको नेतृत्वमा विज्ञान शिक्षा र प्रविधिको सरलीकरण र समाज उपयोगी सिद्धान्तको कार्यान्वयन गर्न नेपालका विभिन्न विज्ञान प्रविधि संस्थाहरूको सहकार्यमा अभियान चलिरहेको छ। जस्तै पानीको प्रदूषण मापनमा होस् अथवा सामान्य घिर्नीको प्रयोग गरी अग्ला घरहरूमा सामान, घरायसी सामान माथि लैजान होस्, नेपाली समाजमा विज्ञानको प्रयोग बुझ्न अनिवार्य छ। Science is simple, which is generally taken as complex factor in Nepal भने जस्तो नेपालमा विज्ञानको प्रयोग सजिलोसँग बुझाउन नेपाल साइन्स फाउन्डेसन कार्यरत छ। नेपालको प्रमुख एक सूचक सुलभ र सुरक्षित यातायात। बढ्दो सहरीकरणसँगै बढेको जनसङ्ख्या, अस्तव्यस्त रूपमा रहेको रोडहरू र सवारी साधनको प्रयोग कसरी सुरक्षित, चुस्त र उत्पादनमूलक बनाउने भनी नीति निर्माण तहदेखि जनस्तरसम्म अन्तर्राष्ट्रिय स्तरको ट्राफिक ट्रेनिङ र जनचेतना संवहन गर्ने समिति बनेको छ एनआरएनएको रोड सेफ्टी टिम। भूपू ब्रिटिस आर्मी तथा बेलायतका ट्राफिक प्रशिक्षक थर्क सेनको नेतृत्वमा रहेको यो समिति वैज्ञानिक हिसाबले रोड डिजाइन, सही रोड लाइन तथा ट्राफिक सङ्केतको प्रयोगबाट अधिकांश दुर्घटना कम हुने, ट्राफिक जाम कम भई समय बचत हुने र यसले राष्ट्रको उत्पादन क्षमता वृद्धि हुने तथा इन्धन बचत हुने हुन्छ। थर्कजीको टिमले ट्राफिक नियम तथा प्रयोगको समेटिएको पुस्तक वितरण गर्ने, नेपालको गृह यातायात मन्त्रालयदेखि विभिन्न प्रदेश तथा नगरहरूमा नीति निर्माताहरूलाई ट्रेन the leader कार्यक्रम पनि सञ्चालनमा ल्याएको छ। त्यस्तै अत्याधिक सवारी दुर्घटना हुने नौबिसे मुगलिनका घुम्तीहरूमा विशेष सडक सङ्केत तथा छेकबार लगाउने तयारी गरेको छ। प्रवासी नेपाली विज्ञहरूको अर्को महत्त्वपूर्ण कार्य सुरुवात नेपालमा रक्त सञ्चार सेवा प्रणालीमा समुचित व्यवस्थापन तथा सुरक्षित प्रविधि प्रयोग भएको छ। नेदरल्यान्डका नेपाली रक्त सञ्चार सेवा विज्ञ फणिन्द्र पन्तको नेतृत्वमा विश्वका 25 देशका 41 विशेषज्ञ यस कार्यमा संलग्न छन्। हाल नेपालमा वार्षिक 3,50,000 बिरामी रक्तदान सेवाका कारणले जीवनदान पाएका छन्। नेपाल रेडक्रस तथा नेदरल्यान्ड रेडक्रस रक्त सञ्चारको सहकार्यमा सुरु भएको यो प्रविधि हस्तान्तरण अभियानको सुरुवाती अध्यक्ष भवन भट्टजीको आर्थिक सहयोगमा भएको छ। हाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सेवा सम्बन्ध विकास भइसकेको सुरक्षित प्रणाली प्रयोगमा शैक्षिक कार्यक्रम नियमित गर्ने, blood bank on the wheel, blood collection bus चलाउने, राष्ट्रिय रक्त सञ्चार सेवा नीतिमा प्रतिरोधात्मक प्रिभेन्टिभ विधि उपयोग गर्ने आदि कार्य लक्षित छन्। उपचारमा बढी संवेदनशील समूह, गर्भवती महिला, नवजात शिशु तथा दुर्घटनाका घाइते तथा क्यान्सर पेसेन्टलाई आवश्यक रक्तदान विलम्ब नगरी प्राप्त हुन सकोस् भन्ने लक्ष्यसहित यो समिति कार्यरत छ। Global Health and Hygiene Subcommittee of NRNA। हाल अमेरिकामा कार्यरत डाक्टर सञ्जीव सापकोटाको नेतृत्वमा प्रवासमा कार्यरत नेपाली डाक्टर तथा स्वास्थ्य सेवाकर्मीहरूको संयुक्त प्रयासबाट विश्वका विभिन्न भूगोलमा हावापानीमा कार्यरत आप्रवासी नेपाली समुदायको जनस्वास्थ्यको हितको लागि कार्यरत विभाग हो एनआरएनए को Global Health and Hygiene Committee. Nepal तथा विश्वका जुन देशमा कार्यरत रहँदा पनि आउने शारीरिक तथा मानसिक स्वास्थ्यका जटिल समस्याहरूलाई अति सरल ढङ्गबाट डाक्टरहरूको परामर्श प्रदान गर्ने थालनी भएको छ। प्रविधिको प्रयोग गरी विश्वका नेपाली स्वास्थ्यमा कार्यरत जनशक्तिको सञ्जाल विकास, अनलाइन कन्फरेन्स, वेबिनार सञ्चालन तथा आम जनस्वास्थ्यमा हुने प्रकोप तथा महामारीमा अग्रिम जनचेतनामूलक शैक्षिक कार्यक्रम सञ्चालन हुँदै आएका छन्। सफा नेपाल अभियान। चर्चित अस्ट्रेलियन नेपाली खेम शर्माको सफाईको सिप ज्ञानले केही महिना पहिले नेपालमा तरङ्ग पैदा गर्यो। सफा नेपालमा विदेशी पर्यटक उल्लेख्य सङ्ख्यामा भित्र्याउने अभियानमा लागेका अध्यक्ष भवन भट्टको अतिथि देवो भव अभियानमा एक मुख्य हिस्सा बनेर अस्ट्रेलियन नेपाली क्लिनिङ कम्पनी खेम्सका शर्मा नेपाल सफाई अभियानमा नेपाल भित्रिए। सफा नेपाल क्लिन नेपाल एक एनआरएनए एकाडेमीको विभाग बन्यो। नेपालका कलाकार, सामाजिक अभियन्ता, पत्रकारदेखि पर्यटन विभाग र प्रधानमन्त्रीसम्मलाई आफ्नो सफाईको सिपले दङ्ग पार्दै क्लिन कन्सियस नेपाल बनाउन यो समिति कार्यरत छ।
हाल जर्मनीमा कार्यरत इन्जिनियर पवन ढकालको सक्रियतामा जर्मन कम्पनीको तथा जर्मन सरकारको सहयोगमा धादिङमा एक नमुना सिप तालिम केन्द्र बन्ने क्रममा छ। नेपाललाई अति आवश्यक कार्पेन्टर, इलेक्ट्रिसियन, डकर्मी तथा हाइड्रो पावर मेन्टेनेन्स टेक्निकल जनशक्ति पैदा गर्ने लक्ष्य रहेको छ। जर्मनीमा जस्तै शैक्षिक संस्था र उद्योगहरूको साझा कार्यक्रमको रूपमा यो शैक्षिक मोडल डुअल भोकेसनल मोडल सञ्चालनमा हुनेछ। रोजगारीको ग्यारेन्टी सहित सिपमूलक जनशक्ति तयार गरी राष्ट्रिय आवश्यकमा टेवा दिने लक्ष्य रहेको छ।
NRN Academy Qualification Programs in Information Technology सूचना प्रविधि समिति। अस्ट्रिया सिमेन्स कम्पनीमा कार्यरत डाक्टर दीपक ढुङ्गानाको अगुवाईमा नेपालको IT क्षेत्रलाई विश्वस्तरीय बनाउन नेपालका विश्वविद्यालयहरूमा एक विशेष क्वालिफिकेसन प्रोग्राम डिजाइन र इम्प्लिमेन्टेसन गर्न यो समितिले अभियान थालनी गरेको छ। प्रवासमा भएका सूचना प्रविधि IT क्षेत्रमा कार्यरत विज्ञहरूको ज्ञान साटासाट गर्ने माध्यमको रूपमा यो विभाग कार्यरत छ। यसले नेपाली IT एक्सपर्टलाई विश्व बजारमा मार्केट लिनको सजिलो हुने हुनाले अन्तिममा नेपाल र नेपाली इकोनोमीमै सकारात्मक प्रभाव पर्नेछ। नेपाल पोलिसी इन्स्टिच्युट थाइल्यान्डको चर्चित विश्वविद्यालयमा कार्यरत खगेन्द्र राज ढकालको नेतृत्वमा विश्वका विभिन्न नीति निर्माणमा कार्यरत नेपाली विज्ञहरूको टिम नेपालको विभिन्न क्षेत्रमा दूरगामी असर पार्ने नीति निर्माणमा एक परामर्श दिने इन्स्टिच्युटको रूपमा विकास हुँदैछ। नेपालको समग्र विकासको लागि आवश्यक पर्ने जस्तै आर्थिक विकास, लगानी प्रवर्धन, व्यापार वृद्धि तथा टुरिज्म विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, माइग्रेसन आदिमा नीति निर्माण तहमा दूरगामी नीति बनाउनको लागि नेपाल पोलिसी इन्स्टिट्युटले परामर्शदाताको भूमिका खेल्नेछ। 2018 देखि 23 सम्मको रणनीति तयार पार्दै नेपालको आर्थिक कूटनीति निर्माण गर्न, त्यस्तै सामाजिक नीति निर्माणमा सहकारीको भूमिका खेल्नको लागि यो समिति तयार भएको छ। कृषि प्रवर्धन समिति, एग्रिकल्चर प्रमोसन। नेपालको माटोसँग हाम्रो अगाध माया छ भन्दै सुरु गरिएको यो अभियानको अग्रपङ्क्तिमा बेल्जियम निवासी युवराज गुरुङ हुनुहुन्छ। गैर आवासीय नेपाली सङ्घको सक्रियतामा नेपाल तथा प्रवासका कृषि विशेषज्ञहरूको विशेष अन्तर्क्रिया तथा विभिन्न भेटघाटहरूबाट नेपालमा कृषि प्रवृत्ति विकास र यसको प्राथमिकता पहिचान गरी 9 बुँदे सहकार्य प्रस्ताव कृषि मन्त्रालयमा पेश गरिएको छ। विश्वका विभिन्न देशमा कार्यरत कृषि विशेषज्ञ टोली नेपालको कृषि प्रविधि विकासमा निरन्तर लाग्नेछ। कार्यक्रम विकासकै चरणमा एनआरएनए एकाडेमीमा विभिन्न महत्त्वपूर्ण समितिहरू पनि स्थापना भई आफ्ना गतिविधि सञ्चालनका क्रममा छन्। जसमध्ये NRN journal, open library initiative, financial education project, mega research, smart city initiative, centre of excellence on disabilities, transport engineering and management जस्ता महत्त्वपूर्ण कार्यहरू सुरु भएका छन्। अत सबैको हात एकैसाथ भन्ने वर्तमान नेतृत्वको मूल भावना अनुरूप हजारौं नेपाली आफ्नो ज्ञान सिप नेपालमा लगानी गर्न तत्पर भएका छन्। नेपालमा एनआरएनए को आफ्नै भवन निर्माणसँगै एनआरएनए एकाडेमीको स्थापनाको स्थायित्व र प्रभावकारिता पनि सिद्ध हुनेछ। विभिन्न विभागीय गतिविधिहरूका केही झलकहरू यहाँहरूलाई देखाइनेछ। हजुर, हाम्रो कार्यले तपाईहरूको मन छोयो भने आफूलाई मन परेको विषयमा तपाईहरू सबै सहभागी हुन सक्नुहुन्छ। एनआरएनए एकाडेमीका सभापति डाक्टर प्रमोद ढकाल तथा कन्भेनरहरू सबैलाई हार्दिक धन्यवाद। अन्तमा सम्पूर्ण एनआरएनए राष्ट्रिय समितिहरू, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सञ्जाल र प्रवासमा रहेको नेपाली विज्ञहरूलाई एनआरएनए एकाडेमीको अभियानमा संलग्न भई नेपालको समृद्धिको साझेदार हुन हामी आह्वान गर्दछौँ।